12 वर्षसम्म लगातार रगत बहिरहेको एकजना स्त्री, सोच्नुहोस् न, तपाईँ हामी सोच्न पनि सक्दैनौँ। एकजना मानिसको जीवनबाट, एकजना स्त्रीको जीवनबाट लगातार रूपमा 12 वर्षमा रगत बग्नु भनेको कति समस्यामा थिइन्, कति ठुलो पीडामा उनी गइरहेका थिइन्, दिनहुँ यो पीडाबाट गुज्रिरहेका थिइन्, लाचार थिइन् उनी। वैद्य देखाइन्, सबै कहाँ गइन्, हार गुहार सबैमा मागिन्, तर कतै उनको समस्या समाधान भएन। झन् उनी त्यो रोगले ग्रसित भइन्, झन् पीडामा परिन्। तर थाहा छ साथीहरू, एक दिन उनको भेट येशूसँग भयो। अनि त्यो भेटमा के भयो त भन्दा उनले जीवन दान पाइन्, अथवा उनको बिमार निको भयो। उनको बिमार निको भयो, त्यतिखेरैदेखि उनको रगत बग्ने बिमार बन्द भयो। अब यो स्त्री हाँस्न सक्छिन्, खान सक्छिन्, अरू जस्तै सामान्य अरू स्त्रीहरू जस्तै उनी गाउँ ठाउँमा सबै जग्गा उनी मजाले खुल्ला प्रकारले घुम्न सक्छिन्। उनले जीवन पाइन्, उनको मुहारमा मुस्कान आयो। एकछिन तपाईँलाई यो कथाभित्र लाँदै गर्दा तपाईँ सोच्नुहोस् त, यदि तपाईँ भएको भए के गर्नुहुन्थ्यो 12 वर्षसम्म यस्तो व्यथामा हुँदा? धेरैजना मान्छेले आत्महत्या गर्थ्यो। म त परिवारको लागि र सबैको लागि बोझ बने, यस्तो जिन्दगी जिउनुभन्दा त बरु मर्छु भनेर कतिले आत्महत्याको बाटो रोज्ने थियो होला। तर साथीहरू, येशूसँगको भेटसँगै उनले फेरि पनि एउटा नयाँ जीवनदान पाए। येशूसँगको भेटले मात्रै यो सम्भव भयो। येशूसँगको भेटले मात्रै उनले जीवनमा चङ्गाई पाए, उनी निको भइन् र फेरि उनले नयाँ जीवनदान पाइन्। साथीहरू, येशूसँगको भेट हाम्रो जीवनको लागि महत्त्वपूर्ण हो। तपाईँले येशूलाई भेट्नु भयो कि भएन? येशूलाई चिन्नु भयो कि भएन? आजको मेरो प्रश्न हो। प्रभुले यहाँहरूलाई आशिष दिनु।